आइन्दा यो तपाईँ टोली बोकेर आउने काम नगर्नु होला।
हामीलाई लेखेर दिनुस्, यति दिनभित्र हाम्रो चारवटै जहाज उड्छन्, यति दिनभित्र उडेन भने म जिम्मेवार हुँ, म छोड्छु भनेर लेखेर दिनुस्।
किन तिनीहरूलाई चाहिँ तलब खुवाएर राख्ने, किन तिनीहरूलाई सेवा सुविधा दिएर राख्ने?
दक्ष जनशक्ति उत्पादन गर्ने एउटा तालिममा पठाउनु पर्यो भने यहाँ राजनीतिक दबाब सहनुपर्छ।
तपाईले राजनीतिक दलका कारणले अप्ठ्यारो भएको छ भने यहाँ भन्नुहोस्, त्यसको समाधान गर्ने कुराको जिम्मा हामी लिन्छौँ।
यो अरू प्राविधिक कुरा हामीलाई नभन्नु, त्यो इन्जिन कत्रो छ, कति सिट छ हामीलाई चाहिएन, हामीलाई जहाज चल्न पर्यो, चाहे त्यो नेपालमा होस् चाहे चाहिँ बाहिर होस्, जहाज चल्न पर्यो, चल्छ कि चल्दैन यति कुरा भन्नुहोस्।
हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। चारवटा जहाज डुलाएर संस्था धान्नु परेको छ।
बिचौलियाको सोझो सम्बन्ध मन्त्री र मन्त्रीको सचिवालयसँग हुन्छ।
काम गर्ने प्रवृत्ति पटक्कै छैन, जुत्ता फटाउने र ढोका धाउने।
9-10वटा ट्विन अटर थियो, 4-5वटा जहाज थियो, आज 40 वर्षपछि 4 र 1मा झरेछौँ हामी। यसको जिम्मेवार को?
मिटिङ चलिरहँदा तपाईँको म पहिले पनि त्यो साइड टक देख्दै थिएँ, यस्ता हरकत गर्नु हो भने तपाईँ अनुशासनको कारबाहीमा पर्नुहुन्छ, यस्ता काम नगर्नुहोस्।
हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक?
राज्यले कन्ट्रोल गरेको कुनै पनि संस्थाहरू चल्न सकिरहेको छैन।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
धेरै ठुलो तपाईँको चाहिँ त्यहाँ त्रुटिहरू छ र त्यो समयानुकूल पनि छैन। अब यो जसले चाहिँ परिणाम पनि निकाल्न सक्दैन, यसो पनि भनौँ, यो मर्मत सम्भार तथा खरिद प्रक्रिया ऐन नै जटिल छ। यो तीनचोटिसम्म अघि भन्नुभयो उहाँले, यो एउटा पक्ष हो नै। अब एउटा तपाईँको चाहिँ टेन्डर गर्नुको निम्ति 45 दिन त लाग्छ नै हामीलाई सार्वजनिक सूचना गर्नुको निम्ति। यो ऐन पुरानो भयो। हामी सांसदहरू हौँ, हुन त हामीले यस्तो कुरा गर्नु हामीलाई नै, हामीप्रति नै प्रश्न पनि उठ्छ। जतिखेर तपाईँको चाहिँ गोर्खापत्रमा सूचना निक्लेर ताप्लेजुङमा गोर्खापत्र हुलाकबाट पुग्थ्यो अनि टेन्डर हालिन्थ्यो, आजको यो दुनियाँमा पनि हिजो गोर्खापत्रको जमानाको विधि हामीले अख्तियार गर्नुपर्दाखेरि यो भएकै छ जस्तो मलाई लाग्छ। र यो सार्वजनिक खरिद ऐन यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। र यो सबै तलाई नै यो फेरि गहिरो बोझ चाहिँ भएकै छ। मन्त्रीज्यूबाट पहल होस्, यसको संरचनागत र नीतिगत त्रुटिहरूलाई सच्याउनुको निम्ति हामीले काँध थापेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा फेरि आफ्नै दलको बाजा बजाउँदै हामी पनि हिँड्यौँ भने फेरि देशले सही निकास चाहिँ पाउन सक्दैन जस्तो मलाई लाग्छ। र अरू सानातिना कुरा गर्दाखेरि निगमसँग जहाज छैन। हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। चारवटा जहाज डुलाएर संस्था धान्नु परेको छ। र अर्को कुरा व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। मेरै कार्यकालमा चाहिँ त्यो अध्ययनलाई कार्यान्वयन सिफारिस समिति पनि बनाइएको थियो। त्यो 3-4वटासम्म त हामीले दियौँ त्यो रिपोर्ट, त्यसपछि छोडेर हिँड्नु परेपछि त्यसले निरन्तरता पायो कि पाएन मलाई लाग्छ मन्त्रीज्यूले अन्तिम प्रतिवेदन पनि लिनु चाहिँ भयो अरे भनेको मैले सुने। अब अर्को कुरा फेरि छिटो छिटो यो फेरिराख्नुपर्ने मन्त्री भएको कारणले पहिलो मन्त्रीले थालेको काम अर्को मन्त्रीले नबुझ्दै फेरि फेरिनुपर्ने बाध्यताहरू पनि छन्। पहिलो कुरा त अघिल्लो तपाईँको चाहिँ सरकारले गरेको अविच्छिन्न उत्तराधिकारी हामी भन्छौँ मुखमा, तर काम कारबाहीमा त्यसले निरन्तरता पाएको हुँदैन। अब यो सानातिना कुरा अझै गर्दै जाँदाखेरि त यो काम गर्ने प्रवृत्ति पटक्कै छैन, जुत्ता फटाउने र ढोका धाउने नेपालमा यो संस्कृतिकै रूपमा मौलाएर गएको छ। सही ठाउँमा सही मान्छे छैन, सही मान्छे ल्याउनु पनि सकेको छैन। दक्ष जनशक्ति उत्पादन गर्ने एउटा तालिममा पठाउनु पर्यो भने यहाँ राजनीतिक दबाब सहनुपर्छ। यो पनि त्यत्तिकै सत्य है। राजनीतिक दबाबको कारणले कसलाई के तालिम दिने भन्ने कुरा यहाँ निर्धारण हुन्छ, त्यसले दक्ष जनशक्ति उत्पादन हुँदैन। आन्दोलन हडताल अघि उहाँले भन्नुभयो, सिसीजीले पढ्दै हुनुहुन्थ्यो, यो पनि हो। अब सिओले त देश विदेश घुमेर आफ्नो रणनीति कार्यनीति बनाउनु पर्ने होला नि।
तर महिनामा तपाईँको चाहिँ 15 दिन चाहिँ आन्दोलन हडतालको सामना गर्नुपर्छ त्यहाँ, मैले आफै भोगेको। र त्यति ठुलो धनराशि खर्च गरेर नियुक्ति गरेको सिओलाई, त्यत्रो संस्था जिम्मा लागेको सिओले एउटा राजनीतिक दलको भातृ सङ्गठन कुनै एउटा कार्यालय सहयोगीले प्रमुख पद सम्हालेको हुन्छ, दिनैभरि उसँग वार्ता गर्नुपर्छ। यसरी पनि समय त्यहाँ खेरो गइराखेको म आफूलाई चाहिँ महसुस भएको छ। र अब राम्रो कामको निरन्तरता दिँदै अब यो हाम्रो मान्छे होइन राम्रो मान्छे संस्कृति नै हामीले स्थापित गर्नुपर्छ। विभिन्न तपाईँको शक्ति केन्द्रहरूलाई प्रभावित बनाएर विभिन्न प्रलोभन देखाएर आउने प्रवृत्ति पनि त्यत्तिकै छ, लाने प्रवृत्ति पनि त्यत्तिकै छ। हामी सबैले यो जाने मानेकै कुरा हो। त्यस कारणले म फेरि अन्तिममा एकचोटि गम्भीर र जोडसाथ भन्न चाहन्छु, नीतिगत र संरचनाको सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
राजनीतिक दलीय आफ्ना मान्यताहरूलाई यो समितिमा देखाउँदैनौँ भनेर समितिको औपचारिक बैठकमा उद्घोष गर्ने समिति यो नै होला जस्तो लाग्छ। थाहा छैन अरू समितिमा पनि त्यस्तो भएको छ कि। त्यसकारणले यो गोलमोटोल गरेर राजनीतिक दलहरूलाई देखाउने कुराबाट उम्किने कुरा नगरौँ। राजनीतिक दलहरू चाहिँ आफै सधैँभरि गलत काम गर्न आएका हुन्छन् कि जस्तो गरेर स्थापित गर्न जरुरी छैन। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँले राजनीतिक दलका कारणले अप्ठ्यारो भएको छ भने यहाँ भन्नुहोस्, त्यसको समाधान गर्ने कुराको जिम्मा हामी लिन्छौँ। तर तपाईँले निर्वाह गरेको जिम्मेवारीको दायित्वको जवाफदेहिता चाहिँ राजनीतिक दललाई देखाएर कहिलेसम्म पन्छी राख्ने भन्ने कुराको जवाब हामीलाई कसले दिन्छ? पटक पटक यस्तो कुरा गर्न मिलेन। आज समाचारमा आएको कुरा हामीले चाहिँ जन चाहिँ आधारमा भएको समस्याको कुरा गर्दा 4वटा मध्ये 3टा जहाज ग्राउन्डेड छन्। विश्वका धेरै मुलुकहरूमा हेऱ्यो भने 2टा आफ्नो जहाज हुँदा पनि उनीहरूले अन्तर्राष्ट्रिय उडानहरू राम्रोसँग गरेर नाफामा पुगेको उदाहरण हामीले अहिले यहाँ प्रशस्त भन्न सक्छौँ। अध्ययन गऱ्यौँ भने हामीले भन्दा बढी अध्ययन त तपाईँहरूले गर्नुभएको होला यो विषयमा। किन पटक पटक यस्तो भइरहेको छ? यो कुरामा सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक? आज 3टा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन। मन्त्रीज्यूलाई हामीले सामूहिक रूपमा र साझा रूपमा राजनीतिक विषयहरूसँगका आफ्ना विषय होलान्, तर मन्त्रालयमा भएका प्रगतिका विषयहरूलाई ओनरसिप लिएर काम गर्ने कुरामा यो समितिका तर्फबाट र कुनै पनि राजनीतिक दलले अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन र हामीले पारेका छैनौँ। म नेकपा एमालेको सचेतक पनि हो र यो समितिको जिम्मेवार एउटा सदस्यका नाताले नेकपा एमाले त्यो पार्दैन भन्ने कुरा म मन्त्रीज्यूलाई पनि यो यहाँ अनुरोधै गर्न चाहन्छु, औपचारिक रूपमै अनुरोध गर्न चाहन्छु। तर आज हामीले नेपाल वायु सेवा निगम जो चाहिँ हामीले सबैभन्दा गौरवको एयरलाइन्स बनाउँछौँ भनेर प्रतिबद्धता गरौँ भनिरहँदा आज यात्रु अलपत्र परेको समस्या सुन्न पर्छ, समाचार सुन्न पर्छ। नेपाल एयरलाइन्समा मैले चाहिँ एउटा अलिकति पछाडि 15-20 दिन पछाडिको एउटा टिकट काटेको छु 2-3 जनाको पारिवारिक रूपमा भ्रमण गर्नका लागि। तर आजदेखि के भइसक्यो भने, हिजोदेखि के भइसक्यो भने त्यो टिकट क्यान्सल हुने सम्भावना धेरै छ, त्यो फ्लाइट क्यान्सल हुने सम्भावना धेरै छ भनेर अर्को फ्लाइट चाहिँ 2 अक्टोबर 3 अक्टोबरदेखि कहिलेदेखि अर्को एयरलाइन्सले ल्याउँदैछ अरे अन्तर्राष्ट्रिय चाहिँ जहाज, त्यसमा टिकट काट्नुपर्छ होला क्यान्सल गरेर भन्ने दबावै आइसक्यो। यो मेरो मात्रै कुरा होइन, यो म त एउटा पात्र मात्रै हो, यसमा धेरै ठुलो कुरा बनाउन जरुरी छैन। तर यो सबैको मनोविज्ञानको विषय हो। यो मनोविज्ञान चेन्ज गर्नका लागि तपाईँहरूले कति काम गर्नुभयो भन्ने कुरा हामीले पटक्कै भेटेनौँ। प्रगतिशील विषय काहीँ पनि देखेन। पहिलो दिनदेखि यही विषय भन्दा भन्दा 2 वर्ष बित्न लागिसक्यो भनेपछि अघिको जस्तै यो यही विषयको निरन्तरता मात्रै हो। 5 वर्ष पछाडि हामी सदस्यका यो समितिका सदस्यहरू पनि परिवर्तन होला। त्यस कारणले एउटा मात्रै उदाहरण हेऱ्यो भने कति जवाफदेही बनिराखेको छ मन्त्रालय र योसँग सम्बन्धित विषय भन्ने कुरा त गत केही दिन अगाडिको यो समितिको निर्णय प्रतिको जवाफदेहिता र चाहिँ तदारकताले पनि बुझाउँछ। यो समिति बनाएर आज 15 दिनमा काम टुङ्ग्याउनु पर्ने या काम अगाडि बढिसक्नु बेलामा अहिलेसम्म समिति नै बनेको छैन। हामीले यो समितिबाट यो देखेका यति धेरै ठुलो मनोवैज्ञानिक असर परेको विषय छ, जुन चाहिँ एयरलाइन आज जहाजहरू दुर्घटनामा पर्ने कुरा, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा खोजेर समाधान निकालौँ र मनोविज्ञान बलियो बनाएर नेपाली आकाशका जहाजहरू सुरक्षित हुन्छन् या छन्, अब ढुक्कले यात्रा गर्न सक्नुहुन्छ भन्ने सन्देश दिउँ भन्ने उद्देश्यका साथ गरिएको यो एउटा निर्णय किन तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएन? त्यसमा समस्या के हो? यो त मन्त्रीज्यूले जवाफ दिनुहोला, दिनुपर्छ। यो जवाफको अपेक्षा गरे। र पटक पटक गरिने तपाईँहरूका यो बैठकको उपस्थितिलाई चाहिँ अघि सभापतिज्यूले प्रारम्भमै भन्नुभयो, यो झारो टार्ने खालका जवाफले चाहिँ जवाफदेहिता पुरा हुँदैन। जिम्मेवारी लिएपछि परिणाम देखिने गरी काम गर्नुपर्छ भन्ने कुराको दायित्वबोध भएको अनुभूति पटक्कै भएको छैन। यो कुरालाई मनन गर्नका लागि कार्यकारी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। अरू धेरै तथ्यगत विषय साथीहरूले मान्यज्यूहरूले राखिसक्नु भएको छ, मभन्दा अगाडि बोल्ने मान्यज्यूहरूले आफूले राखिसक्नु भएको छ। एउटा जहाज बनाउन अथवा चेक जाँचका लागि पठाउँदा अरू सबैलाई पनि समस्या पर्ने, कमसल सामग्रीहरू प्रयोग गरेका कारणले भएका समस्याको जवाफदेहिता कसले लिन्छ, त्यसको क्षतिपूर्ति कसले दिन्छ, यो एसओपी मापदण्ड अनुसार प्रयोग नभएका विषयहरू, सामानहरू प्रयोग नभएका विषयहरूलाई कसले जवाफ दिने हो? समितिका सदस्यले दिने हो कि तपाईँहरूले दिने हो? त्यो यस्ता प्राविधिक कुराहरूमा हामीले धेरै विषय यहाँ छलफल नगरौँला, गर्न आवश्यक छैन भन्ने लाग्छ। तर नीतिगत रूपमा परेका अप्ठ्याराहरू र जनमानसमा परेका र मनोवैज्ञानिक रूपमा परेका समस्या समाधान गरिएन भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। आजको मुख्य र मूल तथ्य भनेको चारवटा हाम्रा जहाजहरूमध्ये तीनवटा जहाज ग्राउन्डेड छन्। यो ग्राउन्डेड यस्तो बेलामा छन् कि अब दैनिक रूपमा सबै जहाजहरू पुरा सिट बिक्री हुने गरेको समय छ, चाडबाडको बेला छ, सबै आवत जावतको व्यापकता बढ्छ। अब बर्खा सकियो, अब पर्यटकहरू आउने जाने कुरालाई गति बढ्ने बेलामा हाम्रा जहाजहरू पटक पटक ग्राउन्डेड हुने कुराको तपाईँहरूले यो योजना किन बनाइँदैन? मर्मत समार गर्नु पर्ने नि, जेठमा पठाएर साउनमा ल्याउन सकिन्थ्यो नि त हामीले। त्यो चाहिँ योजनाका हिसाबले 6 महिना या 4 महिना त्यो योजना तपाईँहरूको पटक्कै देखिँदैन। जिम्मेवार व्यक्तिहरूको यसमा केही प्राविधिक कुरा होला, तर पटक पटक एउटै खाले प्राविधिक समस्या दोहोरिने कुराले जवाफदेहिता नदेखिएको भन्ने बुझ्छु मैले चाहिँ। यसमा मन्त्रीज्यू र अध्यक्षज्यूको जवाफ चाहेँ। मैले धेरै प्राविधिक कुरा जोडिनँ, किनभने प्राविधिक विषयहरूमा अरू चाहिँ गत रिपोर्टहरू र अहिले देखेका विषयहरूमा मान्यज्यूहरूले राख्नुभएका विषय हामी सबैका साझा विषय नै हुन्।
यो निगमले चाहिँ विश्वसनीयता हामीबाट पनि गुमायो है। यो हामीबाट गुमाउने भनेको जनताबाट गुमाउने हो, यो कुरामा सचेत हुन पर्यो। दोस्रो कुरा, यो काम गराइमा तदारुकता देखिएन है। यो एक वर्ष अगाडि बसेर कुरा गर्दाखेरि त्यही कुरा र अहिले पनि त्यही कुरा दोहोरियो, यो काममा तदारुकता पनि देखिएन। अर्को भनेको हामी उत्तरदायी हुनुपर्छ भन्ने भन्दा पनि कुन मन्त्री कहिले चेन्ज होला र पुरानो मन्त्रीलाई दोष लाएर उम्किउँला भन्ने खालका अक्षरहरू देखिन थाले यहाँ अहिले। अर्को भनेको परिणाम चाहिँ देखिएन। अब मान्नुहोस् होइन, चारवटा होइन ग्राउन्डेड भएको, दुईवटा मात्रै हो, त्यस्तो उत्तरले हामीले खोजे होइन नि त। काम किन ढिलो भयो भन्न खोजेको हो। तपाईँको वायुसेवा निगमको जहाज चढ्न हामीले कहिले पाउने हो त नि? हामीले त सरकारलाई होला नि पैसा बुझाउने, हाम्रो पैसा त बाहिर गयो नि, हामी पनि त जहाज चढ्नु पर्ने होला, झर्छौँ होला, के गर्ने त? यस्ता विषयहरू आए। अर्को कुरा के भयो भने म पोखराको मान्छे, पोखरा अरू असुरक्षित छ भनेर मिडियामा आयो, त्यसको जवाफमा विज्ञप्ति हेरेँ मैले, खासै असुरक्षित छैन होला भनेर निकालेर हुन्छ? मर्मत गर्नु गएको जहाज पनि दुर्घटना हुन्छ। तपाईँको अन्तिम पटक अब कन्फर्म पाइलट हुने गरी चाहिँ उडान गरेको पाइलटले लगेको जहाज पनि दुर्घटना हुन्छ र मोस्ट सिनियर पाइलटले लगेको जहाज पनि दुर्घटना हुन्छ। भनेपछि अनि तपाईँको चाहिँ खासै होइन होला भनेर हुन्छ? जवाब चाहियो नि त यसको। त्यो भएर यो अरू प्राविधिक कुरा हामीलाई नभन्नु, त्यो इन्जिन कत्रो छ, कति सिट छ हामीलाई चाहिएन, हामीलाई जहाज चल्न पर्यो, चाहे त्यो नेपालमा होस् चाहे चाहिँ बाहिर होस्, जहाज चल्न पर्यो, चल्छ कि चल्दैन यति कुरा भन्नुहोस्। चल्दैन भने तपाईँबाट चाहिँ हामी हात झिक्छौँ र अर्कोलाई लिएर आउँछौँ। तपाईँ लगाइराख्नु भएको छ त दोष त राजनीतिक नियुक्ति हो भनेर, दलहरू छैनन् यहाँ, अर्को राजनीतिक नियुक्ति गरौँला नि, फेरि अर्को ल्याएर गाली गर्ला नि त हामीलाई। त्यो भएर काम गर्नु पर्यो। अझ मैले त योभन्दा अगाडि त के देखेँ भने मन्त्रीज्यूले राज्यमन्त्रीलाई, राज्यमन्त्रीज्यूले त्यहाँको अध्यक्षलाई, अध्यक्षले फेरि प्राविधिकलाई, प्राविधिकले पनि फेरि जुनियर प्राविधिकलाई, फेरि जुनियर प्राविधिकले पनि कता कार्यालय सहयोगी पाँचौँ तहकोलाई चाहिँ भन् त भन्ला भने यस्तो गरेर चाहिँ तपाईँको 7 जनाले भाषण गर्नुभयो। हामी भाषण सुन्न आएको हो। तपाईँले जे कुरा आज यहाँ चाहिँ हामीलाई त 4 दिन पहिला आएको त म्यासेज, त्यहाँ तपाईँलाई पनि आयो होला, तपाईँलाई पनि खबर गरियो होला। तपाईँले यी सबै कुरा लेखेर मन्त्रीजीलाई दिएर मन्त्रीजीले हो नि यहाँ त बोल्ने त, तपाईँहरू किन बोल्ने? तपाईँले त काम गर्ने हो। सभामुखले आदेश दिनुभयो भने हामी सभामुखसँग चाहिँ दल फसल गर्न सक्छौँ? हामी त काममा दगुर्छौँ। मन्त्रीले के अरे प्रधानमन्त्रीले आदेश दियो भने मन्त्रीले चाहिँ के गर्ने कसो गर्ने भनेर बसेर छलफल गर्न सक्छ? काममा दगुर्ने हो। त्यो भएर यो चाहिँ अहिले मैले त गोजीमा हालेँ यो कागज, त कतिचोटि चाहिँ बिग्रिएको छ भनेर बिग्रियो कागज किन देखाइराखेन? त्यो भएर परिणाम चाहियो। मेरो त मान्य सभाज्यूसँग के अनुरोध छ भने एउटा प्राधिकरणको लागि र एउटा चाहिँ निगमको लागि दुईटा उपसमिति बनाऊ। र योभन्दा पहिला पूर्व मन्त्रीज्यूले भन्नुभयो नि सायद 10वटा प्रतिवेदन छ होला भन्नुभएको छ नि, त्यो 10वटा प्रतिवेदनमा अब हामी राम्रा कुरा खोज्दैनौँ, नराम्रो के छ र त्यो नराम्रो गर्ने बेला को थियो त्यो माथि चाहिँ तपाईँको चाहिँ परिणाम किन नदिएको भनेर हामी चाहिँ हाइलाइट गर्छौँ। नत्र भने त काम त नचल्ने भयो नि त। आखिरी 5वटा माली राखे पनि फुल पानी आफै लर राख्नुपर्छ बिरुवा मर्दाखेरि भने ती 5वटा माली के गर्ने? किन तिनीहरूलाई चाहिँ तलब खुवाएर राख्ने, किन तिनीहरूलाई सेवा सुविधा दिएर राख्ने? यो प्रश्न उठिसक्यो। त्यसो भएको हुनाले आज यो लामो गर्न जरुरी छैन। हामीले धेरै बोल्यौँ भन्ने लाग्छ मलाई, आज यो लामो गर्न जरुरी छैन। के कुरा हो, हामी मन्त्रीसँग बसौँला, हामी राज्यमन्त्रीसँग बसौँला, त्यहाँको सचिवसँग बसौँला, विभागसँग बसौँला। तपाईँको चाहिँ के देखिन्छ भने जहिले पनि तपाईँको चाहिँ प्राविधिकले उत्तर दिएर हुन्छ, यहाँ त मन्त्रीले उत्तर दिनु पर्यो नि त, विभागको तर्फबाट मन्त्रीले उत्तर दिनु परेन। मन्त्रीले उत्तर दिने ठाउँमा त पुर्याउनु भएकै छैन। भनेपछि त मान्य मन्त्रीज्यूलाई रिपोर्टिङै भएको छैन कि जस्तो चाहिँ बुझाइमा जान थाल्यो। त्यसले गर्दा हामी यो विषयमा हामी आफैबाट हामीले छानबिन गर्ने हो कि के गर्ने हो कि हामीलाई जहाज उड्न पर्यो, अन्तर्राष्ट्रिय उडान हुन पर्यो, राष्ट्रिय उडान हुन पर्यो र यो सिजनको बेलामा तपाईँको चाहिँ हामीले अन्त टिकट काट्न जानुपर्ने स्थितिबाट हामी मुक्त हुनु पर्यो। त्यसका लागि को जिम्मेवार, अब हामीले को जिम्मेवार भएर व्यक्तिमा हामी केन्द्रित हुन सकेनौँ भने यस्तै यस्तै गोलमोटल उत्तर आउँछ होला भन्ने मैले फेरि 8 महिनासम्मको लागि अनुमान गरेँ। यसपछिका 8 महिना फेरि यस्तै उत्तर आउँछ होला नयाँ वर्षसम्म भन्ने मलाई अनुमान लागेर मैले यति कुरा गरेको हुँ। अरू कुरा त यहाँ छ, हाम्रा जहाज कति छन्, कतिवटा नयाँ किन्दैछौँ, त्यसका लागि के के भएको छ, सरकारले रकम दियो कि दिएन, त्यो दिने कुरामा कहाँ समस्या भयो, जहाज बिग्रियो किन बिग्रियो, के का लागि बिग्रियो, के के गरियो, किन भ्रमण गरियो, सबै छन् कागजमा, उहाँले दिएको कागजमा कतिचोटि के के भएको छ सबै छन्, तर परिणाम आएन। त्यसले गर्दाखेरि परिणाम निकाल्नका लागि हामी चुरो ठाउँमा अघि पूर्व मन्त्रीज्यूले नि भन्नुभयो नि, हामीले चाहिँ नीतिगत सुधार के गर्नुपर्ने हो र तपाईँको चाहिँ संरचनागत सुधार के गर्नुपर्ने हो, दुईटा कुरा त कमसेकम टिपौँ न। संरचनामै खोट छ भने हामी संरचनामा जाउँ, नीतिमै खोट छ भने हाम्रो कानुनमा कतै खोट छ भने कुन कानुनमा खोट छ, हाम्रो सञ्चालन गर्नेमा छ कि मर्मत गर्नेमा छ कि खरिद गर्नेमा छ कि केमा हाम्रो चाहिँ समस्या छ, त्यहीँनिर गएर हामीले त्यसलाई टुङ्ग्याउँ। र यहाँ चाहिँ व्यक्तिमा केन्द्रित भएर, यहाँ संस्थामा केन्द्रित भएर उसले उसलाई उसले उसलाई दोष लगाएर या चाहिँ मिलाउँछु भन्दा भन्दै नि भत्क्यो। यो त यो 42 सालमा मैले एउटा गीत लेखेको थिएँ क्या, फाटेको जालाले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो भनेर मैले गीत लेखेको थिएँ। त्यस्तै जस्तो चाहिँ त्यो हुन भएन। अब हामीले के गर्नु पर्यो, भने त्यतिखेर फेरि म अर्को गीत पनि लेखेको थिएँ, हिँडैमा त कालेकी आमा गरिबको सुदी नफेराउन, रुन्चे मुख नलगाऊ तिमी, बरु हिँड सँगसँगै जनतालाई जगाउन भनेर मैले त्यो दुईवटा गीत लेखेको थिएँ। बरु अब हामी जगाउन हिँडौँ, हामी आफैले काम गरौँ न, निगममा समस्या छ भने हामी गरौँ न, तपाईँ प्राधिकरणमा समस्या छ भने हामी गरौँ न, उहाँहरूसँग मिलेर बसेर गरौँ न। यहाँ त के भयो भने उपसमिति बन्यो भने हामीलाई चाहिँ सिद्ध्याउँछ होला भनेर चाहिँ डराउनु पर्ने, अनि त्यसपछि छानबिन समितिका प्रतिवेदनहरू खुला गऱ्यो भने हाम्रो जाहिर जान्छ होला भनेर चाहिँ कतिखेर त्यो प्रतिवेदनलाई पर सारेर अनि त्यसपछि आफ्नो चाहिँ समयावधि सक्ने भन्नेतिर मान्छे जाने नबनाउ न।
मान्छेलाई सुध्रिने अवसर, मान्छेलाई काम गर्ने अवसर र अप्ठ्यारो भएको ठाउँमा सहयोग गर्ने चाहिँ हिसाबले यो चाहिँ यो पर्यटन समिति छ है भन्ने म्यासेज उहाँलाई आज यहाँबाट जाँदाखेरि उहाँले लिएर जाने, हामीले उहाँलाई ढुक्क बनाऊँ र चाहिँ दुईटा समिति बनाएर हामीले चाहिँ आफैले काम सुरु गरौँ, आफैले काम सुरु गरौँ र यसको चाहिँ कानुनमा समस्या भए कानुनतिर लागौँ, संरचनामा समस्या भए संरचनातिर लागौँ। यो प्राविधिक समस्या हामीलाई चाहिँदैन, किनभने हामीले प्राविधिक समस्या हामी जाने हो र जहाज बनाउन उडाउन हामी जाने हो र उडाउने मान्छे त 4-5 जना त गइसके त, अनि ती अर्को मान्छे तयार गर्दाखेरि कति समय लाग्ला भनेपछि त हाम्रो समय त मान्छे चाहिँ सिद्ध्याउने फेरि बनाउनेतिर जाने खतरा भयो। त्यसले गर्दाखेरि यो कुरामा हामीले ध्यान दिउँ भन्ने लाग्छ। त्यसैले मैले अरू धेरैमा नगइकन यसलाई यो संरचनालाई व्यवस्थित कसरी गर्ने, व्यवस्थापन कसरी राम्रो गर्ने भन्नेतर्फ जाउँ भन्ने मलाई लाग्छ। समयको लागि धन्यवाद।
फन्डामेन्टल प्रब्लम देख्छु। जम्मा एउटा वाइड बडी जहाज, त्यत्रो काम गर्नको लागि जम्मा एउटा वाइड बडी जहाजले अन्तर्राष्ट्रिय राष्ट्रिय जम्मै भ्याएर गर्ने भने पटक्कै सम्भावना छैन। अब अर्को जहाज किन्यौँ भने जहाज किन्ने पैसा सरकारसित छैन। अब यो समस्याको हल गर्नलाई सरकारबाट म सम्भव देख्दिनँ। हेर्नुहोस्, अघि भर्खर एकजना मान्यले सदस्यले अघि भन्नुभयो, अब हिन्दुस्तानमा एयर इन्डिया चलाउन नसकेर टाटालाई दियो। अब टाटा तहको कुनै कम्पनी त यहाँ त छैन, तर एउटा जरुरी चाहिँ के छ भने सरकारबाट यो निगम चल्दैन होला। अब अरू निगमहरू चल्छ, अब विद्युत प्राधिकरण चल्छ, अरू चल्छ, त्यो भिन्दै कुरा हो। तर यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन। एउटा बडो फेयर र प्रपर माध्यम दिउँ, त्योबाट यसलाई चाहिँ एउटा कल गरौँ जो जसले हुन्छ। यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यजीले भन्नुभएको समस्याहरू जस्तो अब एउटा व्हाइट बोर्ड भएपछि त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ। निजीकरण गर्नलाई अब मन त लाग्दैन होला, किनभने सरकारी राष्ट्रिय ध्वजाको भाग चाहिँ निजीकरण गर्ने भन्ने राम्रो कुरा चाहिँ होइन। तर बाध्यता भएर हामीभन्दा ठुलो मुलुकले निजीकरण एयर इन्डिया गर्नुहुन्छ भने हामी त्योभन्दा धेरै सानो मुलुक, धेरै कम क्षमता भएको मुलुकलाई यो निजीकरणको लागि किन हिचकिचाउने, त्यसपट्टि जाउँ भन्ने मेरो नम्र छ। अब सभापतिले धेरै समय नलिनु पनि भन्नुभएको छ।
होइन, यहाँलाई त।
सुन बोक्ने त हवाईजहाज हो नि, हवाईजहाज हो। त्यसो भए सुन बोक्ने हवाईजहाजले मान्छे किन बोक्न सकेन, के भयो त्यो विषय चाहिँ कसले जवाब दिने? त्यसपछि अर्को यही विषय यहीँ उठेको, त्रिभुवन विमानस्थल अराजक अवस्थामा भनेर यहीँ उठेको, त्यो त 72 सालको कुरा हो, आजसम्म त झन् अराजक भयो भनेपछि यो बन्दोबस्त हुन सकेन र आज विमानस्थलमा हवाईजहाजै रोक्न नपर्ने गरी विदेशी चेक भनेर पठाइदियो भनेपछि यसको त कोही दोषी हुन्छ होला। र साथसाथै अब यो समस्याको समाधान त हामीले नै गर्ने हो, यो मिनी संसद र यो संसद सरकारले र सरकारको मन्त्रीजी नै हो। अब यसमा चीनको नेतृत्वले एकपटक त्यहाँको जनतालाई के भन्यो, अन्डा र दुध नखानु, बालबच्चालाई खुवाउनु भन्थ्यो। देशको नेतृत्व चाहिँ त्यस्तो जिम्मेवार हुनुपर्छ के। यहाँ त सब भ्रष्टाचारै भ्रष्टाचारको छ। र यहाँ एउटा के आयो, बिचौलियाको सोझो सम्बन्ध मन्त्री र मन्त्रीको सचिवालयसँग हुन्छ। यो चाहिँ यो मैले यो नागरिक उड्डयनसँग मात्र जोडेको होइन, सबै मन्त्रालयहरू 35 वर्ष यता एकपटक मन्त्रीले कमिसन लिएको चाहिँ राजस्वमा जम्मा गर्ने भनेर पनि चर्चा चलेको थियो यो 35 वर्ष यता एकपटक। तर राजस्वमा कति जम्मा भयो कहिले बाहिर आएन भन्नाले बिचौलियाको सम्बन्ध सोझो मन्त्री र मन्त्रीको सचिवालयमा, अनि त्यो थाहा पाएर कमिसन पनि राजस्वमा जम्मा गर्ने भनेर बाहिर आएकै हो, तर कमिसन त कहिले राजस्वमा जम्मा भएन, मन्त्रीले कमिसन पाउने रहेछ भन्ने कुरा बुझ्यो नि। त्यसैले पनि यो हाम्रो हवाईजहाजहरू राम्रोसँग चलेन। अब यसमा हामीले कर्मचारीहरूलाई भन्ने होइन, कर्मचारीहरूले मन्त्रीले कर्मचारीलाई तह लगाउने हो, समितिले चाहिँ मन्त्रीहरू समितिप्रति जवाबदेही हुने हो। कुन कुन कर्मचारीले ठिक गर्यो गरेन मन्त्रीले हामीलाई भन्नुपर्छ। त्यसरी चाहिँ हामी अगाडि बढौँ। र साथसाथै अब म टुङ्ग्याउँछु। अब यहाँ हामीले अस्ति सल्लाह गऱ्यौँ टाढागाउँ विकास समितिको जग्गा राज्यको सम्पत्ति लुटियो भनेर, खोइ त्यसको पनि केही निर्णय भएन, निर्णय त आउनु पर्यो नि। अब एउटा यो समितिको सम्बन्धित विषय राख्छु म सभापतिज्यू। संस्कृति, पर्यटन, नागरिक उड्डयन, संस्कृतिको बारे त्यति चर्चा भएन। परराष्ट्र मन्त्रालयको पनि अब एकपटक मन्त्री आएपछि चर्चा भयो, उहाँ त भारत भ्रमणबाट फर्काउनु भयो। अब हामीले उहाँले भन्नुभयो अनुसार राम्रो रेस्पोन्स भएको छ अरे, खोइ समितिलाई थाहा छैन, एकचोटि परराष्ट्र मन्त्रीजीलाई बोलाउँ। अब केही विदेश मन्त्रीहरू, विदेशका विभिन्न देशका मन्त्रीहरू आएर प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्नु भएको छ र हाम्रा मन्त्रीहरू विदेश जानुभएको छ। यो परराष्ट्र सम्बन्ध समितिले कुन कुन मन्त्री कुन देश हामीलाई जानकारी हुनु पर्यो। विदेशका मन्त्रीहरू आएर प्रधानमन्त्री मन्त्रीहरूसँग के के विषय छलफल भयो, प्रधानमन्त्रीजीलाई पनि बोलाएर एकपटक सरसल्लाह गरौँ। र राहदानी वितरणमा राज्यलाई 2 अर्ब घाटा भनेर आएको छ, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित छ, यस्ता विषयहरू पनि छलफलमा लैजाउँ। धन्यवाद।
भनेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले फेरि एकजना मन्त्रीज्यू आउनु भएको छ। यो एनए मात्रै होइन, राज्यले कन्ट्रोल गरेको कुनै पनि संस्थाहरू चल्न सकिरहेको छैन। यो विषयमा हामी प्रश्नै हुनुपर्छ र ठुलो अपरेसन नगरिकन केही पनि हुनेवाला छैन। यो सबै हामी जे गरिरहेछौँ टाइम पास छौँ। अहिले उहाँ मन्त्रीज्यू आउनुभयो, 4-6 महिनापछि अर्को मन्त्रीज्यू आउनुहुन्छ, उहाँ फेरि उहाँले पनि त्यही भन्नुहुन्छ कि मैले ट्राई गरेको थिएँ, 5वटा समिति बनाएको थियो, समितिको कोहीले हेर्दा पनि हेरेन, कोहीले केही पनि भएन भन्ने त्यो गुनासो हुन्छ। हामी अब केही गर्ने हो भने गरौँ, नगर्ने भए हात उठाऊँ। र लाज मर्दो स्थितिमा नेपाललाई यो संस्थाहरूले र यो व्यवस्थाले पुर्याएको छ। 4वटा जहाज इन्टरनेसनल, एउटा जहाज डोमेस्टिक। हामी र थाइल्यान्डले सँगै सुरु गरेको उसको 400 जहाज पुगिसक्यो एउटै दिनमा। आज हाम्रो 4वटा छ। मलाई यो आजको विषयमा त्यो कान्तिपुरमा आउने बित्तिकै मैले हेर्ने बित्तिकै हिजो थाहा थियो कि अब मन्त्री अब तपाईँले हामीलाई बोलाउनुहुन्छ भनेर, किनकि त्यो अब देशभरि न्युज आयो, अब आरेको जहाज ग्राउन्डेड, त यसको रिस्पोन्सिबल को, चल भाइ मिटिङ बोलाऊ, एउटा एउटा समितिले आरेको चाहिँ नि चेयरम्यानलाई बोलाएर उहाँलाई प्रेसर गरौँ। हामीलाई खालि यति चाहियो, यो अहिले तत्कालै विषयमा कति दिनपछि तपाईँको 4वटा जहाज तपाईँ आफ्नो सल्लाह गर्नुहोस्, प्राविधिकहरूसित सल्लाह गर्नुहोस् र हामीलाई लेखेर दिनुहोस्, यति दिनभित्र हाम्रो 4वटै जहाज उड्छन्, यति दिनभित्र उडेन भने म जिम्मेवार हुँ, म छोड्छु भनेर लेखेर दिनुहोस्। र मन्त्रीज्यू, यो क्यानको र आरएको र सबै चिजको यो समस्या जुन देखिया छ नि, भएन, यसलाई छुट्याउन पर्यो, यो गर्न पर्यो, फास्ट ट्र्याकबाट गराइदिनुहोस्, गर्ने नि हो भने, नत्र भने हात उठाइदिनुहोस्, अर्थै छैन। गरेन गरेन भन्ने ऊ हवाईजहाज उहाँ इटली पुगिसक्यो, क्यानले चाहिँ नि अनुमति दिएको छैन भन्ने खुट्टा अडाइरहेछ अरे। उहाँहरूलाई तपाईँहरू मिल्नुहोस् न, तपाईँहरू छोड्नुहोस् भन्नुहोस् राम्रोसित। यो दुईवटा यो फ्याक गरिदिनुहोस्। यो एनएको पनि, यो नेपाल एयरलाइन्स पनि मलाई जहाँसम्म लाग्छ यो विषय उठोस्। डोमेस्टिक र इन्टरनेसनललाई अलग अलग गरौँ, उसको सिस्टमै अर्को छ, जहाजै अर्को छ, पाइलटै अर्को छ, उसको ह्युमन रिसोर्सेसहरू अर्कै हुन्छ।
यो एउटै ठाउँमा गरेर हुँदैन। र अब तपाईँबाट कमिटमेन्ट हामीलाई चाहियो, तपाईँको टिमबाट कमिटमेन्ट चाहियो, कति दिनमा यो चारवटा जहाज उड्छन्, नत्र हामी र टिमले राजीनामा दिन्छौँ भन्ने तपाईँले कमिटमेन्ट लिनुहोस्। र यो हामीले त्यो क्यान र आरएसित एनएसित हामीले र पर्यटनमा पनि समिति बनाउनु भनेको कुरा सभापतिज्यू आज 3 महिना भइसक्यो, तपाईँले पनि जाँगर नदेखाएको जस्तो छ। तपाईँले जाँगर देखाउनुहोस्, समिति बनाउनुहोस्, त्यो समितिले अध्ययन गरेर को दोषी हो ल यसलाई कारवाही गर भनेर ठोकुवा रूपले हामी भन्न सक्छौँ नि। अहिले हामीले केही कुरै बुझेको छैनौँ, प्राथमिक कुराहरू आउँछ, के थाहा साँच्चै हो साँच्चै हो झुटै हो, अब नचल्ने प्लेनलाई उडो भनेर फेरि एक्सिडेन्ट हुने हो कि। त्यस कारणले यो 3-4वटा ठाउँमा तपाईँले यो तारागाउँको पनि कुरा समितिहरू सानो सानो दुई दुईजनाको बनाइदिनुहोस्, उहाँहरूले अध्ययन गरेर तपाईँको टेबलमा ल्याउँछन्, के गर्नुपर्छ भनेर तपाईँ र मन्त्रीज्यूलाई उहाँहरूले एडभाइस गर्नुहुन्छ, त्यहाँपछि एडभाइस लिने नलिने तपाईँको जिम्मा। तर हामीहरू त कम्तीमा क्लियर त हुन्छौँ। यो समितिमा हामी बसिरहेछौँ, समितिले केही पनि गर्न सकिरहेको छैनौँ, तपाईँ मात्र होइन हामी पनि यसको दोषी भइरहेको छौँ। त्यस कारणले सभापतिज्यूले पनि तुरुन्तै एक्सन लिनु पर्यो, कमिटीहरू बनाइदिनु पर्यो, मन्त्रीज्यूले पनि सक्दो कुरा गर्नु पर्यो, मन्त्रीज्यू नसक्दो कुरा प्रेसमा जानु पर्यो। यो कारणले भएन, राजनीतिक रूपले सकिएन अरे, राजनीतिले गर्न दिन्छ। तपाईँहरूले त देश चलाइराख्नु भएको छ नि, राजनीति तपाईँहरूले गरिराख्नु भएको छ, यसको जिम्मेवार को हामी हो? पञ्चायत टाइममा मैले त्यसको तरफदारी गर्न खोजेको भने फेरि त्यसरी भन्नु होला, 9-10वटा ट्विन अटर थियो, 4-5वटा जहाज थियो, आज 40 वर्षपछि 4 र 1मा झरेछौँ हामी। यसको जिम्मेवार को हो? चलाउनुहोस् राम्रोसित, हाम्रो पूर्ण रूपले सहयोग हुन्छ। चलाउनु सक्नु भएन भने हात उठाउन पनि इमान्दारी साथ त्यो हात उठाउँदा पनि राम्रै हुन्छ। धन्यवाद।
प्रवक्ता मान्यज्यूहरूबाट धेरै विषयहरू आइसकेको छन्, त्यसलाई म दोहोऱ्याउन चाहन्न र मेरो ती विषयहरूमा समर्थन नै छ। मूलभूत रूपमा यो आन्तरिक द्वन्द्वको कारण चाहिँ हाम्रो नेपाल एयरलाइन्स धराशयी भयो भन्ने मलाई लाग्छ। अब मन्त्रालयले क्यानलाई स्पष्टीकरण सोध्छ, क्यानले चाहिँ नेपाल एयरलाइन्सलाई सोध्छ, त्यो क्रम चाहिँ निरन्तर जारी छ। यो किसिमको द्वन्द्वको कारणले गर्दाखेरिमा नेपाल एयरलाइन्सले चाहिँ आफ्नो किसिमको चाहिँ काम सम्पन्न गर्न सकिराखेको छैन। मन्त्रालयले गठन गरेको समितिको रिपोर्ट पनि यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा प्रवेश पाइसकेको छ र त्यो रिपोर्टमा पनि त्यहाँको नेतृत्वमाथि नै प्रश्न उठेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा मेरो चाहिँ आग्रह के छ भने मान्य सभापतिज्यू, र यदि हामीले एउटा ड्रास्टिक रूपमा नीतिगत संरचनागत सुधार हामीले चाहिँ नेपाल एयरलाइन्समा गर्न सकिएन भने यसको जुन एउटा विघटन अब कसैले पनि रोक्न सक्ने अवस्था छैन। चिन्ताको विषय चाहिँ नेपाल एयरलाइन्स अब विघटनतर्फ गयो र अब अन्तिम यसको चाहिँ विकल्प भनेको यो समिति नै हो। समितिले के हस्तक्षेप गरेर केही विकल्प दिन सक्यो भने त्यहाँ केही विकल्पहरू आउला, अन्यथा यो विकल्प यो चाहिँ के भन्दाखेरिमा विघटनतर्फ चाहिँ जान सक्ने सम्भावना बनो। किनकि नेपाल एयरलाइन्सको हरेक निर्णय हरेक क्रियाकलाप पछाडि चाहिँ त्यहाँ आर्थिक मोटिभ देखिन्छ। भ्रष्टहरूको चाहिँ अखडा भयो मान्य सभापतिज्यू, नेपाल एयरलाइन्स पनि क्यान पनि। अब त्यसलाई रोक्नको लागि यो समितिले के गर्न सक्छ? मेरो आग्रह छ कि हामीले एउटा समिति गठन गरौँ, उपसमिति गठन गरौँ, त्यो उपसमितिलाई स्पष्ट हामीले चाहिँ TOR दियौँ र उसले विगतका चाहिँ समितिहरूले तयार बनाएको रिपोर्ट पनि उसले अध्ययन गर्छ र सरकारवालाहरूसँग पनि छलफल गरेर एउटा निश्चित समयभित्र उसले प्रतिवेदन ल्याउँछ र त्यसको आधारमा हामी अगाडि चाहिँ बढौँ। अन्यथा चाहिँ यथास्थितिमा नेपाल एयरलाइन्स अगाडि बढ्न सक्दैन। यो सेतो हात्ती भयो, यसले राज्यलाई चाहिँ एउटा चाहिँ राज्यको नाम अगाडि बढाउनु पर्ने ठाउँमा यसले झन् बदनाम बनायो। नेसनल क्यारियर हो, तर यसले चाहिँ नेपाललाई झन् बदनाम बनाउने काम चाहिँ नि गरिराखेको छ। त्यसले गर्दाखेरिमा यो समिति बनाउनतर्फ चाहिँ अब हामी लागौँ, त्यसमा चाहिँ हामी विलम्ब नगरौँ भन्ने कुरा चाहिँ नै म आग्रह गर्न चाहन्छु। समयको कारणले अब अन्य धेरै कुराहरूतर्फ नजाऊँ। मेरो मुख्य भनाइ चाहिँ उपसमिति गठन गरौँ। अब यहाँ बोलीको कुरा अध्यक्ष कार्यकारी अध्यक्षज्यूले अघि अब यहाँ बोल्दाखेरिमा चाहिँ यो ग्याप एनालाइसिस गरेर गर्ने भएकोले सेप्टेम्बर 2024 को अन्तसम्ममा जहाज आउने भन्ने कुरा लिखित रिपोर्टमा छ। उहाँले चाहिँ फर्स्ट विक सेप्टेम्बरको फर्स्ट विकमा आउने भनेर अघि बोल्दाखेरि भन्नुभयो। बोल्दाखेरि बिग्रियो हो कि के हो। तर अब कुनै त्यो बोलीमा कुनै एउटा कन्सिस्टेन्सी देखेन, त्यसले गर्दाखेरिमा विश्वासको समस्या भयो यहाँनिर। अब समितिमा बोलाएपछि झारझुर बनाउने, यहाँ उम्केर गइहालौँ भन्ने, अनि समिति पनि चुप लगाएर बस्ने कुरा हुँदैन। समितिले उपसमिति गठन गर्ने र दोषीमाथि कारवाही गरेर हामी अगाडि बढ्ने यो विकल्प नै हामी जानुपर्छ भन्ने मलाई लाग्छ। म त्यही नै राख्न चाहन्छु। धन्यवाद।
सी चेकको बारेमा कुरा आइरहेको छ। सी चेकको बारेमा जब तपाईँ 9NALY जहाज करिब 2 महिना अगाडि इटालीमा जाँदा क्यानबाट एप्रुभ नलिकन, पर्मिसन नलिकन जबरजस्ती उडाएको भन्ने समाचारहरू आएका थिए। यसबारेमा केही तपाईँले प्रश्न पार्नुहुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विगतमा सी चेक नेपाल वायुसेवा निगमले इन्डोनेसियाको गरुडामा पठाउँदाखेरि समयमै 21 दिनभित्रमा नै सी चेक सम्पन्न गरी आएको तपाईँहरूका सायद रेकर्ड छ होला। र विगत यो इटालीमा पठाएको ALY जहाज करिब 65 दिन एक महिनाभित्रमा आउनुपर्नेमा अहिले 2 महिना भएर पनि आउन सकेको अवस्था छ। तर तपाईँले कमिटमेन्ट गर्नुभएको छ कि सेप्टेम्बरको पहिला हप्ताभित्रमा आइपुग्छ भनेर कमिट गर्नुभएको छ। मलाई आशा छ तपाईँले भनेको कुरा पुग्नेछ र फेरि दोहोरिकन समितिले तपाईँलाई बोलाउनु पर्ने आवश्यकता नरहला भन्ने विश्वास गर्छु। र नयाँ जहाज तपाईँले जुन वाइड बडी जहाज 9NALZ पठाउन लागिराख्नु भएको छ र करिब करिब हिजो र आजको तपाईँको भनाइमा हिजो 5:20 पुगेको या आजको 5:20 पुग्ने समय तालिका दिनुभयो र 5:20 पुग्नेछ। र यो जहाज पठाउँदाखेरि क्यानबाट कुनै एप्रुभल लिनुभएको छ या छैन, फेरि समाचार नबुन्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र मैले सुनेअनुसार जुन जहाज पठाइराख्नु छ 9NALJ, त्यसको ह्याङ्गरको स्लट छैन भन्ने सुन्नमा आएको छ। सायद मलाई लाग्छ 9NALY सेप्टेम्बरको पहिला हप्तामा इटालीबाट नेपाल उडिसकेपछि यो नयाँ जहाज, नयाँ वाइड बडी जहाजले स्लट पाएर मर्मत कार्य प्रारम्भ हुनेछ जस्तो मलाई लाग्छ। जहाँसम्म यहाँले ब्याङ्कको तालमेल नमिलेको कुराको सन्दर्भ राख्नुभयो, तालमेल कसरी मिलेन यो अचम्मको कुरा आइरहेछ। तपाईँले शुक्रबार दिन पैसा पठाउनु भएको भए सोमबार दिन त पुगिहाल्छ, किन शनिबार र आइतबार युएस होलिडेजको कारणले। अन्यथा तपाईँले सोमबार पठाउनु भयो भने मलाई लाग्छ सोमबारै पैसा पुग्छ। तर टेलिग्राफ ट्रान्सफरमा 72 घन्टाको समय राख्ने चलन त छ, तर तपाईँहरूले पैसाको कारणले मेन्टेनेन्स भएन भन्नेमा मेरो विश्वास लाग्दैन, किनभने तपाईँको अरबौँको जहाज त अलरेडी तपाईँको मेन्टेनेन्स शाखामा छँदैछ भने तपाईँको केही रकमले मेन्टेनेन्स रोकिने भन्ने कुरा हुँदैन। त्यसमा केही प्राविधिक त्रुटिहरू हुन गयो होला र त्यस मर्मत कार्य नरोकिनु पर्ने हो। र जुन प्रक्रिया छनौटको प्रक्रिया हुनु, छनौटको प्रक्रियाको कुरा आयो जुन जहाज मेन्टेनेन्सको लागि, हामी कहाँ जहाज 2017 सालदेखि एयरबस एयरक्राफ्टमा चलाइरहेको छौँ। विश्वमा करिब करिब 14,000 एयरबस एयरक्राफ्टहरू चलिरहेछन् अहिलेसम्म, अपरेसनमा चलिरहेछन्। भने हामी कहाँनिर हामी के गल्ती भइरहेछ छनौट प्रक्रियामा? विगतमा तपाईँले इन्डोनेसियामा गर्दाखेरि सजिलैसँग समयमै आउन सक्यो। थप तपाईँले जुन सी चेकिङको कुरामा यो फ्युल ट्याङ्क बाहेक अरू सी चेकमै पर्ने कुरा हो जस्तो मलाई लाग्छ। फ्युल ट्याङ्क सायद एक्स्ट्रा कुरा होला, केही त्यसमा प्राविधिक त्रुटिहरू आएका हुन सक्छन्। त्यही पनि समयमै 21 दिनभित्रमै त्यो सम्पन्न हुन पनि सक्थ्यो होला भन्ने मलाई लाग्छ। र हामीले आफूले एयरक्राफ्ट चलाउन नसकेको भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा भारतमा पनि टाटा एयरलाइन्सले आजभन्दा करिब 91 वर्ष अगाडि सुरु भएको 1932देखि जुन पछि गएर एयर इन्डियाको रूपमा आयो र पछिल्ला दिनमा 2022 सालपछि 2022 सालमा एयर इन्डिया फेरि टाटा ग्रुपकै म्यानेजमेन्टमा सुरु भइरहेकै छ। अब गभर्मेन्ट सेक्टरले चलाउँदाखेरि चल्न नसक्ने, चल्न नसकेर नि तपाईँको गभर्मेन्टबाट नै तपाईँको प्रक्रियाका ढङ्गबाट 2022 सालमा 167, हामी कहाँ जम्मा 4वटा एयरक्राफ्ट कुरा गर्छौँ नि, 147वटा एयरक्राफ्ट समेत टाटा एयर इन्डियाले टाटा ग्रुपले सञ्चालन दिएको उदाहरण त हामी कहाँ छँदैछ। त्यति मात्रै होइन, फेरि 22मा उसले 22मा जिम्मा लिइसकेपछि 23को फेब्रुअरीमा टाटा ग्रुपले जिम्मा लिइसकेपछि नयाँ एयरक्राफ्ट 436वटा एयरक्राफ्ट तपाईँको अर्डरमा गएको छ। त्यो यहाँहरूले सुन्नुभएकै छ। र मलाई लाग्छ यो सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूले पनि मनन गर्नुपर्छ, हामीले चलाउन अब सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँहरूले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ।
उदाहरणको लागि फेरि भनौँ न, हिमालयन एयरलाइन्स, तपाईँसँग चारवटा एयरक्राफ्ट छ भने हिमालयन एयरलाइन्स चारवटा एयरक्राफ्ट छ। हिमालयन एयरलाइन्स के समस्या भएको सुन्नु भएको छ? इन्डिया बाहेक, इन्डिया नहुन टिबेट गभर्मेन्टको त्यसमा सेयर भएको हुनाले, टिबेट गभर्मेन्ट भनेको चाइना गभर्मेन्ट, चाइना गभर्मेन्टको सेयर चाहिँ हिमालयन एयरलाइन्समा भएको कारणले इन्डियामा फ्लाइट गर्न सकेको छैन। अन्यथा करिब करिब 20वटा डेस्टिनेसनमा उसले फ्लाइट गरेको छ र कहिले पनि सी चेकको समस्या हामीले सुनेका छौँ र पत्रकार भाइहरूले पनि सुन्नुभएको छ कहिले हिमालयन एयरलाइन्सको समस्या सुन्नुभएको छ? यता कता कहिले काहीँ डिले भएको हुनसक्छ टेक्निकल कारणले, तर यसरी सी चेक कारणले चारवटा एयरक्राफ्ट नेपाल एयरलाइन्ससँग छ, चारवटा एयरक्राफ्ट हिमालयन एयरलाइन्स छ। हामी कहाँ नेपाल एयरलाइन्स जहिले नै समस्या आएको हुन्छ, हिमालयन एयरलाइन्स किन समस्या आउन्न? मैले उदाहरण किन दिन खोजेँ टाटा ग्रुप भन्दा अब त हामीले हिमालयन एयरलाइन्स जिम्मा दिने पो हो कि अब? यसरी सधैँ मिटिङ बोलाएर राखेर तपाईँहरूको समय पनि बर्बाद हुने, तपाईँलाई पनि अल्छी लाग्छ होला। केही भयो कि मिटिङ राख्ने, घन्टौँ घन्टौँ मिटिङमा राख्नुहुन्छ। जब हाम्रो यो दामोदर बराइजीले भने जस्तै जस्ताको तस्तै रेडिमेड हो, केही हुनेवाला छैन यहाँ। फेरि मिटिङ बस्ने, अब केही घन्टा समय बिताउने, प्रश्नको के हुन्छ नि थाहा छ तपाईँहरूलाई, जवाफ के आउँछ हामीलाई पनि थाहा छ। फेरि यसरी तपाईँहरूले राख्नुभन्दा सम्बन्धित मन्त्रीज्यूलाई यसलाई गहनपूर्ण रूपमा अध्ययन गरिकन हामी कहाँ भएको एयरक्राफ्ट हिमालयन एयरलाइन्सलाई जिम्मा दिएर सुचारू रूपले चलाउनु हो कि भन्ने पनि सोच्नु होला भन्ने आफ्नो मनसा राख्दै आफ्नो मन्त्रीलाई धन्यवाद।
मित्रहरू, अब यो बैठक हामीले यो नेपाल वायु सेवा निगमको यो जहाजमा देखिएका समस्याहरूको सम्बन्धमा छलफल गर्ने भनेर चाहिँ राखिएको बैठक। यो बैठकले सायद अब यो लगातार रूपमा तीनवटा जहाजहरूमा यो पछिल्लो 5-6 महिनामा तीनवटा जहाजहरूमा समस्या देखिएको भन्ने कुरो हो। र यो पछिल्लो चरणमा मलाई के लाग्छ भने यो अहिले यतिखेर छोटोमा भन्नुपर्दाखेरि यो हाम्रो बिचमा चाहिँ विश्वासकै समस्या पैदा भइसक्यो। यहाँ यो वायु सेवा निगमका कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ, उहाँमाथि अरूले विश्वास गर्न नसक्ने, अरू आन्तरिक र बाह्य सबै पक्षले समग्रमा चाहिँ यो वायु सेवा निगम र यो मन्त्रालयप्रति नै विश्वास गर्न नसक्ने जस्तो खालको अवस्था सिर्जना भएको महसुस गरेको छु मैले चाहिँ। यसको अलिकति मैले अनुभव गरेअनुसार चाहिँ म फागुनको 23 गते यही मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि सायद 25 गते या 26 गते अध्यक्षज्यू मसँग ब्रिफिङ गर्ने भनेर आउनुभएको थियो र त्यतिखेर यो इजरायलमा मर्मतको लागि पठाइएको व्हाइट बडी जहाजको बारेमा उहाँले रिपोर्ट गर्नुभएको थियो कि अब यो 10-15 दिनमा त्यो जहाज चाहिँ आउँछ भनेर भन्नुभएको थियो। मैले बुझेअनुसारको त्यो 10-15 दिन त यो धेरैवटा 10-15 दिन गइसकेपछि मात्र आयो होला, त्यो मलाई थाहा भएन, ठ्याक्कै मलाई थाहा भएन
10-15 दिन होइन, 25 अगस्त भनेको थियो उहाँहरूले दिएको टाइम अनुसार भनेको र
है।
त्यति बेलै भनेको।
अनि त्यसपछि पनि समस्याहरू त आउने नै गर्थे। समस्याहरू फेरि कसैले भन्यो भन्दैमा ती भनेका कुराहरू सबै सत्य हुन्छन् भन्ने कुरो पनि होइन। हामीले त अब त्यो सत्य तथ्य के हो भन्ने कुरो त के छानबिन गरेर चाहिँ अब थाहा पाउने कुरा भयो कि चाहिँ अब सुने जस्तो नसुने जस्तो गरेर त्यतिकै चाहिँ छोडिदिने कुरा पनि चाहिँ हुने रहेछ। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि पछि फेरि एउटा समस्या बडा जटिल ढङ्गले देखा पर्यो।
त्यो जटिल ढङ्गले देखा परेको समस्या चाहिँ के हो भने यो फेरि अर्को वाइट बडी जहाज चाहिँ सिचेको लागि पठाउनु पर्ने, तर त्यस सम्बन्धी प्रक्रिया नै अगाडि बढेको छैन भन्ने खालको रिपोर्ट पनि मकहाँ आयो। मकहाँ आइसकेपछि मैले एउटा चाहिँ कार्यक्रममा जाने क्रममा नै मैले उहाँहरूलाई भने यस्तो कुरो पनि आएको छ, के हो भनिसकेपछि होइन, टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ, त्यस्तो हामीले त्यस सम्बन्धी वास्तै नगरेको, जानकारी नै नभएको या त्यस सम्बन्धी चाहिँ हामीले आफ्नो कामै नगरेको भन्ने कुरो होइन भन्ने खालको कुरा गर्नुभयो। त्यसो भइसकेपछि त अब अगाडि बढ्ला नि त भन्ने हिसाबले बुझ्ने कुरा भयो। तर पछि एक्कासी के कुरा आयो भने सिचेक गर्न चाहिँ पठाउनको लागि ढिलो हुने भएको कारणले गर्दाखेरि यो प्राधिकरणको अनुमति बेगरै त्यहाँ पठाउनु पर्ने खालको स्थिति भयो। प्राधिकरणको अनुमति पर्खिरहँदाखेरि जहाज चाहिँ ग्राउन्डेड हुने खालको अवस्था सिर्जना हुने भयो। जहाज आफै ग्राउन्डेड भइदियो भनेदेखि त फेरि हामीले पठाउन पाउँदैन, यहाँबाट उडाउन पाउँदैनौँ। त्यो भएर ग्राउन्डेड नहुँदै पठाउनु पर्ने भएको कारणले गर्दाखेरि प्राधिकरणको अनुमति लिन भ्याइएन भन्ने खालको कुरो पनि आयो। र प्राधिकरणले पनि हाम्रो एकाउन्ट, उहाँ चाहिँ फेरि प्राधिकरणले एकाउन्टेबल म्यानेजरको रूपमा पनि चाहिँ नियुक्ति गरेको हुँदो रहेछ। उहाँको जिम्मेवारी दुईटा, एउटा चाहिँ कार्यकारी अध्यक्षको जिम्मेवारी पनि हाम्रो युवराजजीलाई, त्यसपछि चाहिँ प्राधिकरणले पनि उहाँलाई एकाउन्टेबल चाहिँ म्यानेजरको रूपमा पनि उहाँलाई नियुक्ति गरेको हुँदो रहेछ। अनि एकाउन्टेबल म्यानेजरबाट पनि उहाँलाई चाहिँ अब हटाउने काम भयो र अन्य थुप्रै अब पाइलटहरूलाई पनि क्याप्टेनहरूलाई पनि कारवाही गर्ने कुरा भएको छ। त्यहाँ अपरेसन म्यानेजरलाई पनि कारवाही गर्ने कुरो भएको छ र त्यहाँ भएको सत्य तथ्य के हो सबै छानबिन गर्नको लागि प्राधिकरणले एउटा छानबिन समिति पनि बनाएको छ भन्ने कुरो आइसकेपछि हामीले पनि त्यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिनुपर्ने खालको स्थिति देखा पर्यो र देखा परिसकेपछि अनि हामीले असार 18 गते एउटा छानबिन समिति पनि बनाएका थियौँ। अहिले विश्वासको सङ्कटै देखा पर्यो। अब नेतृत्वसँग कुरा गर्नु परेको, त्यो वायु सेवा निगमको चाहिँ नेतृत्वसँग कुरा त गर्नु परेको, कुरा गर्यो भने जस्तो कहिले पनि हुँदैन। एउटा कुरो गर्नुहुन्छ, परिणाम आउँदैन, परिणाम आए पनि उल्टो खालको परिणाम आउँछ भनिसकेपछि यो अलि गम्भीरै खालको समस्या हो यो चाहिँ भन्ने खालको हामीलाई अनुभूति भइसकेपछि अनि 18 गते हामीले एउटा छानबिन समिति बनायौँ। र छानबिन समिति बनाउँदाखेरि अब कुन कुरामा रहेर चाहिँ छानबिन गर्ने त भन्ने विषयमा चाहिँ यो आइकाओबाट निर्देशित मापदण्ड अनुसार भए नभएको हेर्ने, अनि यो नेप्लिज सिभिल एयरवर्थनेस रिक्वायरमेन्टको अवधारणा पालना भएको नभएको हेर्ने, फ्लाइट अपरेसन रिक्वायरमेन्टको प्रावधानहरू पालना भयो नभएको हेर्ने र सार्वजनिक खरिद ऐन नियम र निगमका प्रचलित कानुन तथा आर्थिक प्रशासन सम्बन्धी प्रावधानहरू पालना भएको नभएको हेर्ने र निगमको क्यामोईको प्रावधानहरू पालना भएको नभएको हेर्ने भनेर एउटा छानबिन समिति बनाइयो। र अब छानबिन समिति त बनाइयो, तर के भने त्यतिखेर चाहिँ राजनीतिक परिस्थितिमा परिवर्तन आइसकेको थियो।
समीकरणमा परिवर्तन आइसकेको थियो। समितिसम्म चाहिँ अब 2-4 दिन अगाडिदेखि नै गठन गर्ने, समिति बनाउने भन्ने प्रक्रिया अगाडि बढिसकेको हुनाले हामीले 18 गतेसम्म समिति त बनाइदिउँ भन्ने हिसाबले बनाइयो। तर पछि के भने समितिले के के गर्दैछ, कसो गर्दैछ, त्यसले चाहिँ कुन हिसाबले अगाडि बढ्दैछ, त्यसले कुन खालको चाहिँ निष्कर्ष दिँदैछ भन्ने हिसाबले त्यति धेरै चासो दिन सक्ने खालको अवस्था सिर्जना के अरे भएन। नभए पनि पछि चाहिँ अब श्रावण 1 गते त्यो समितिले मन्त्रीज्यूलाई नै भेटेर त्यो रिपोर्ट पेस गर्न खोज्नु भएको रे त्यो टिमले। तर के भने मन्त्रीज्यूको व्यस्तताको कारणले या के कारणले मन्त्रीज्यूले बुझ्नु भएन। अनि त्यसपछि सचिवालयमा हामीले छोडेका छौँ भन्ने खालको मैले जानकारी पाएको थिएँ। अनि त्यसो त्यतिखेर पनि हामीले फेरि त्यो बिचमा त्यो समिति बन्नुभन्दा अगाडि पनि जब चाहिँ यो प्राधिकरण र वायु सेवा निगमको बिचमा यो एकले अर्कालाई चाहिँ आक्षेप लगाउने, एकले अर्कालाई चाहिँ अब आरोप लगाउने, दोष लगाउने हिसाबले वाद विवाद अलिक बढी चर्को नै रूपले चाहिँ चल्न थालिसकेपछि र यो दुईटा बिचको चाहिँ समस्या के रहेछ त भन्ने हिसाबले हामी आफैले फेरि अब छलफलको आयोजना पनि गऱ्यौँ। र छलफलको आयोजना गरिसकेपछि त्यो इटलीमा गइसकेको जहाज जो अब जसरी भए पनि त्यो चाहिँ अनुमति लिए पनि नलिए पनि जुन कम्पनीसँग चाहिँ सी चेक गर्ने भनेर एग्रिमेन्ट भएको थियो, त्यही कम्पनीले तोकेकै चाहिँ ह्याङ्गरमा त्यहाँ अब जहाज पुगिसकेको छ भन्ने भइसकेपछि अनि हामीले फेरि त्यो प्राधिकरणलाई पनि आग्रह गऱ्यौँ, तपाईँहरूले चाहिँ यसलाई अब यो अब उहाँहरूले जसरी पठाउनु भए पनि पुग्नुपर्ने ठाउँमै पुगेछ जहाज है, जसरी लानु भए पनि लानुभयो, त्यो कसरी लानुभयो, किन लानुभयो, लान हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो त्यो अर्को पाटा भयो। तर जहाज त त्यहाँ पुगिसक्यो। अब त्यो जहाज पुगिसक्यो हुनाले तपाईँहरूले अब त्यो सिचेकको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने सहयोग चाहिँ गरिदिनुहोस् भनेर हामीले प्राधिकरणलाई पनि अनुरोध गऱ्यौँ। प्राधिकरणले मुस्किलले हाम्रो अनुरोधलाई स्वीकार गरेर त्यहाँ धेरै दिन चाहिँ त्यो लावारिस तरिकाले चाहिँ बस्नु परेन त्यो जहाज। 4-5 दिन कि कति चाहिँ त्यो लावारिस जस्तै भयो है, पुग्नुपर्ने ठाउँमा पुगे पनि त्यो सही तरिकाले पुगेन भन्ने खालको थियो। तर त्यहाँ पुगिसकेपछि चाहिँ 4-5 दिनसम्म त्यो त्यत्तिकै बसे पनि पछि हामीले नै अनुरोध गरिसकेपछि, मन्त्रालयले नै अनुरोध गरिसकेपछि चाहिँ उहाँहरूले सहयोग गर्ने काममा पनि सहयोग गर्नुभयो। अब त्यहाँ लावारिस छैन, जहाज चाहिँ अब आधिकारिक हिसाबले नै त्यो ठाउँमा चाहिँ अब छ र त्यसको चाहिँ छानबिन प्रक्रिया चाहिँ अब अगाडि बढ्छ भन्ने खालको स्थिति पनि के अरे भन्ने कुरा आएको थियो। आइसकेपछि अनि यो कति दिन लाग्छ त भन्दा त्यो पनि एक महिना भन्ने थियो। त्यो पनि एक महिनामा त त्यो जहाज यहाँ ल्याउनुपर्छ, तर त्यो जहाज यहाँ ल्याउन बित्तिकै फेरि अर्को चाहिँ न्यारोबडीको चाहिँ अब जहाज त्यहाँ पठाउनुपर्छ, त्यसलाई पनि चाहिँ एग्रिमेन्ट के अरे त्यसलाई पनि चाहिँ अब पठाउने त्यहीँ हो भन्ने खालको चाहिँ अध्यक्षज्यूले नै भन्नुभएको थियो। अब त्यो नआएर पनि होला, त्यो नआएपछि त्यो अर्को नपठाउनु के अरे पठाउन नमिल्ने भएर कि के हो पनि अब अस्तितिर चाहिँ फेरि एउटा न्यारोबडीको जहाजको समस्या आयो भन्ने कुरो छ। अब यहाँ के हो भने प्राविधिक कुरो त अब यहाँ मान्यज्यूहरूले भन्नुभएको जस्तै अब म पनि बुझ्दिनँ है, अब हामी सबैले बुझ्नुपर्छ भन्ने कुरो पनि होइन है। अब यो अध्यक्षज्यू त अब पहिला त्यहीँको कर्मचारी, पछि त्यहाँको चाहिँ अध्यक्ष हुनुभयो पनि 4 वर्ष भइसक्नु भएको छ। 4 वर्ष हुँदै गर्दाखेरि त यो चाहिँ अब यसको चाहिँ सिचेको लागि प्रोसेस कहिलेदेखि बढाउनु पर्ने हो, त्यहाँ त तोकिएको दिनै तोकिया हुन्छ अरे भन्छ है, दिनै तोकिया हुन्छ अरे कि कुन जहाज चाहिँ कति गति के अरे कुन महिनाको कुन वर्षको कुन महिनाको कति गति पठाउनुपर्छ भन्ने कुरो त्यहाँ दिनै तोकिया भन्ने कुरो दिनै तोकिया हुन्छ अरे। त्यो तोकिएको दिनभित्र पठाउनको लागि चाहिँ आवश्यक यो चाहिँ भनौँ न टेन्डर बिड गर्ने कुराहरू गर्ने काम त अब कार्यालयले होला, अध्यक्षको निर्देशनअनुसार हुने होला है। र त्यसमा पनि चाहिँ के भने अब कति दिन लाग्छ भन्ने कुरा पनि चाहिँ प्राविधिकले त भने हुनुपर्छ हो। एकाध कुराहरू भने जस्तो नहुन सक्छ, भने जसरी चाहिँ अब गर्न खोज्दा खोज्दै पनि तोकिएकै समयभित्र कहिले सामान नपाएर कहिले चाहिँ अब के नभएर के नभएर केही दिन त अब ढिलो हुने होला, तर के भने सोचेभन्दा नि बढी एक महिना भनेर दुई महिना पनि नआउने, 3 महिना पनि नआउने, 4 महिना लाग्ने भन्ने कुरो त यो त त्यो चाहिँ अलि असामान्य खालकै कुरा हो यो है, असामान्य खालकै कुरा। यो सामान्य खालको यो चाहिँ अब गर्दै जाँदाखेरि त्यस्तो हुन्छ नै भन्ने हिसाबले मात्रै बुझ्ने कुरा चाहिँ त्यो होइन भन्ने लाग्छ मलाई है। अहिले पनि चाहिँ त्यो अब इटलीको पनि आउनुपर्ने त अस्ति साउनको चाहिँ 12-15 गते नै आउनुपर्ने, असारको चाहिँ 12-15 गते, 9-10 गते कहिले गएको हो त्यो असारको 9-10 गते गएको चाहिँ जहाज एक महिनाको चाहिँ अब एक महिनामा बनिसक्ने हो भने आउनुपर्ने त साउनको चाहिँ 9-10 गतेभित्रमा आउनुपर्ने। तर के भने अहिले त भदौकै चाहिँ आज हामी 12 गते 13 गतेमा छौँ भनिसकेपछि यो तोकेको समयभन्दा डबल दिन पर्खिँदाखेरि पनि जहाज नबन्ने भने जस्तो चाहिँ नआउने भनिसकेपछि यो चाहिँ कि चाहिँ उहाँलाई पनि अरूले ढाँटिराखेका छन्, होइन भने उहाँले हामीलाई ढाँटिराख्नु भएको छ। यसरी किन ढाँट्नु पर्यो? ढाँट्नु त परेन नि। त्यस कारण यसले चाहिँ विश्वसनीयतामाथि प्रश्न खडा भयो। कुनै पनि संस्थाप्रति कसैको चाहिँ अब विश्वास नहुनु भनेको त्यो त राम्रो कुरा त होइन नि। तपाईँप्रति नै विश्वास भएन, मप्रति नै विश्वास भएन, अथवा राज्यप्रति नै चाहिँ जनताको विश्वास भएन भने हुन्छ के? त्यसले चाहिँ कुन खालको परिणाम दिन्छ भन्ने कुरा पनि त सोच्नुपर्ने कुरा भयो नि त। त्यस कारणले अब अरू प्राइभेट चाहिँ अब कम्पनीहरूले त्यस्तै दुईटाबाट चाहिँ चारवटा बनाइरहेका छन् जहाजहरू, चारवटाबाट आठवटा बनाएका पनि छन्, आठवटाबाट चाहिँ अब थुप्रै बनाएर भन्ने खालको कुरो पनि आइरहेछ है। त्यही चाहिँ अब निजी कम्पनीहरूको चाहिँ फेरि हाम्रो चाहिँ जो चाहिँ यो चाहिँ अब राष्ट्रिय ध्वजावाहक जो सबैले चाहिँ अब हामी सबैले यसलाई बचाउनुपर्छ भन्नेमा छौँ नि त।
म त जवाफ
त्यो निजीको बारेमा त तपाईँ हाम्रो कुनै चासो छ छैन नि। उनीहरूले समस्या पनि ल्याएको छैनन्, हामीले चासो पनि दिएको छैनौँ। उनीहरूको चाहिँ अब व्यापारिक प्रयोजनको हिसाबले चलाएका हुन्, उनीहरूले आफ्नो ढङ्गले म्यानेज गरिरहेको होलान्, आफ्नो ढङ्गले चलाइरहेका होलान् र राज्यले सहयोग गर्नुपर्ने भयो भने उनीहरूले अब भनिहाल्लान् भन्ने हिसाबले त्यताप्रति हाम्रो कुनै चासो चिन्ता केही पनि छैन र पनि चलिरहेको छ, उनीहरू नाफामा चलिरहेको छ। हामी सिङ्गो राज्य संयन्त्र नै लागेर यसलाई बचाउनुपर्छ, यो ध्वजावाहक राष्ट्रिय ध्वजावाहक चाहिँ जहाज हो भनेर चाहिँ लागिरहेका छौँ। तैपनि चाहिँ अब दिनदिनै तल गएको मात्र कुरा आउँछ, माथि उक्लिया त कुरै आउँदैन। त्यस कारण यो ज्यादै समस्या चाहिँ भएको छ यो। त्यस कारणले म पनि के भन्छु भने यो सामान्य हिसाबले चाहिँ यो आरएसीको नेपाल के अरे एयरलाइन्स कर्पोरेसनको चाहिँ अपरेसन गरेर हुँदैन है, यो राम्रै अपरेसन गर्नुपर्छ। हो, नीतिगत हिसाबले पनि केही समस्याहरू छन् भने हामीले अध्ययन गरौँ है। विगतका समितिहरू कुन कुन बनिएको छ, अब मेरो पालामा एउटा समिति बन्यो, त्यसले रिपोर्ट मैले बुझ्न नपाए पनि यहाँ पछिल्लो मन्त्रीले चाहिँ अब बुझ्नु भएको छ, उहाँले अध्ययन गरिरहनु भएको होला है। त्यसलाई विश्वास गर्ने कि नगर्ने, त्यसले के के देखाएको छ त्यसलाई हामीले विश्वास गर्ने कि नगर्ने, अघिल्ला चाहिँ अब समितिहरूले दिएको रिपोर्टहरू के के छन् त्यसमा हामीले विश्वास गर्ने कि नगर्ने। अब विश्वास गर्न सक्दैनौँ अरू भनौँ न मन्त्री स्तरबाट बनेको समितिहरूले चाहिँ दिएको चाहिँ रिपोर्ट र त्यसको निष्कर्षलाई हामीले विश्वास गर्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो पनि निचोड हो भनेदेखि चाहिँ अर्को समिति बनाउँ, संसदीय समिति नै बनाउँ है, एउटा बलियो संसदीय समिति नै बनाउँ। आखिर बनाउने कुरा न हो। हामीले त अरू त के भने अब हाम्रो चाहिँ अब यो चाहिँ वायु सेवा निगमको चाहिँ नेतृत्वसँग त न हिजो कुनै त्यस्तो व्यक्तिगत हिसाबले कुनै नराम्रो थियो, न पछि पनि हामीले नराम्रो गर्नु परेको थियो, केही पनि छैन। मात्र के भने हाम्रो चासो र चिन्ता भनेको यसको रक्षा कसरी गर्ने, यसलाई डुब्नबाट चाहिँ कसरी जोगाउने भन्ने कुरा हो। राम्रो गर्नको निमित्त त हामीले के गर्दा उचित हुन्छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यूले अब यो अघिल्लो त मैले पनि अध्ययन गर्ने भ्याइनँ, त्यहाँ चाहिँ अब छन चाहिँ एउटा समिति त्यहाँ बनाइराख्नु भएको छ हाम्रो सुदन किराँतीज्यूले चाहिँ त्यो सबै समस्याहरूको कसरी हल गर्ने भन्ने हिसाबले हाम्रो जितेन्द्र बहादुर छेत्रीज्यूको चाहिँ नेतृत्वमा पनि उहाँले 4-5वटा चाहिँ अब रिपोर्ट एउटा पुस्तक आकारमा 4-5वटा चाहिँ रिपोर्ट पेस गर्नुभएको छ। म आइसकेपछि त मैले अध्ययन गर्न चाहिँ भ्याएको होइन है, त्यो पनि छ। पछिको त यही समस्यासँग अहिले हामी जुन समस्यामा केन्द्रित भएर छलफल गरिरहेका छौँ यिनै समस्यासँग चाहिँ सम्बन्धित भएर चाहिँ बनेको चाहिँ समिति हो, त्यसले दिएको चाहिँ रिपोर्ट हो। त्यस कारणले यसलाई चाहिँ अब हामीले अलिक गम्भीरै ढङ्गले यसलाई लिनुपर्छ। सकिन्छ, सम्भव छ। अघिल्लो समितिहरूकै अध्ययनको आधारमा हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ।
समितिमा आउँदा हामीले मन्त्रालयको नेतृत्वकर्ताको हिसाबले मन्त्रीसँग हिसाब माग्ने हो। आज नेपाल एयरलाइन्सको कुरा भइरहँदा तपाईँ नेपाल एयरलाइन्सको नेतृत्वकर्ताको हिसाबले तपाईँ हो, अरू हामी कसैलाई चिन्दैनौँ होइन भने तपाईँ त्यहाँ चेयरम्यान भएर बस्नुपर्ने किन? यदि उसले बोल्नु पाउँछ, उसले गर्छ भने उसँगै एकाउन्टेबल बनाउने नि। त्यसैले आइन्दा यो तपाईँ टोली बोकेर आउने काम नगर्नु होला। र मिटिङ चलिरहँदा तपाईँको म पहिले पनि त्यो साइड टक देख्दै थिएँ, यस्ता हरकत गर्नु हो भने तपाईँ अनुशासनको कारबाहीमा पर्नुहुन्छ, यस्ता काम नगर्नुहोस्। हुँदा हुँदा यहाँसम्म आयो कि अब यो चल्दैन, यसलाई निजीकरण गरौँ। हाम्रो मान्यजीले यसमा घोर आपत्ति जनाउनुहुन्छ, किन चुप बस्नु भएको छ भने म सोध्दै थिएँ क्या, होइन? त्यसैले विषय के हो भने यो हाम्रो सबैको साझा चिन्ता चासोको विषय हो। समस्या छ भन्ने कुरा बोध सबैलाई छ, तर यसको समस्याको समाधान कसरी गर्ने भन्ने अलि मलाई लाग्छ त्यो फरक फरक हुन सक्छ। त्यसैले मान्य मन्त्रीजीले म धेरै भनिरहनु परेन, यहाँ समितिको जुन चासो छ, चिन्ता छ, अब एउटा हाम्रो साझा निष्कर्ष र त्यसलाई कार्यान्वयन गर्ने गरी अब कुनै पनि बहानामा यो भएन त्यो भएन, त्यो भयो भने तपाईँ किन बस्ने? यत्रो मान्छेमा तपाईँलाई मन्त्री बनाएर पठाएको छ, यत्रो मान्छेमा तपाईँलाई चेयरम्यान बनाएर पठाएको छ, हो कि होइन? त्यसैले तपाईँलाई त्यो जिम्मेवारी, त्यो कार्य गर्नको लागि नै पठाएको हो। तपाईँले अब कुनै पनि बहाना देखाएर उम्किन पाउनुहुन्न। समस्यालाई समाधान गर्ने गरी अगाडि बढ्ने। अर्को अब हामी त भोलि नै मिटिङ राखौँ, मान्य मन्त्रीज्यूको भोलि चाहिँ पहिले नै निर्धारित केही कार्यक्रम भएको हुनाले भोलि अब राख्न सकिएन। अब मलाई लाग्छ यो बिचमा दुई तिनवटा कुराको तयारी गरौँ। हाम्रो पूर्व मन्त्री सुदन किराँतीजी र हितमानजीले पनि जुन राख्नुभयो नि प्रतिवेदनहरू, त्यो मन्त्रालयमा कुन अवस्थामा के छ होइन, त्यसको पनि अलि उ गरौँ र एउटा निष्कर्षमा पुग्ने गरी यहाँले पनि अर्को बैठकमा आउँदा अब उतातिर नेपाल एयरलाइन्सको पदाधिकारीतिर देखाउन पाउनुहुन्न। अब यो नयाँ भएको हुनाले यो यहाँलाई त्यो प्रिभिलेज यहाँले पाउनुभयो, अब हामीले हिसाब माग्ने यहाँसँग हो। अर्को कुरा हामीले योभन्दा अगाडिको बैठकमा प्राधिकरणको बारेमा र समग्र हवाई क्षेत्र आज वास्तवमा यो हामी सबैको लागि चिन्ताको विषय हो। हामी बाहिर जाँदा कहिले यो ठिक हुन्छ भन्ने प्रश्नबाट सुरु हुन्छ र यत्रो सेन्सिटिभ र त्यसले फेरि एक प्रकारको अन्तर्राष्ट्रिय रूपमा पनि यसको भनौँ न इमेजदेखि लिएर अरू विषयहरू पनि सरोकार राख्ने विषयमा यो त बस चलाउने मान्छे पनि योभन्दा राम्रो व्यवस्थित हुन्छ, उसलाई पनि थाहा हुन्छ दसैँ तिहार आउन लाग्यो, सबै ठिकठाक पाकेर राखौँ, एउटा ड्राइभरले हुँदैन दुईवटा ड्राइभर राखौँ, त्यो सिफ्टमा स्टाफहरू बढाएर गरेको हुन्छ। हामी एयरलाइन्स अपरेट गर्ने कुरा गर्दैछौँ। मलाई लाग्छ यो सेन्सिटिभिटीलाई यदि बुझ्न सकेनौँ भने हामी कहाँ पुग्छौँ भन्ने हाम्रो साझा चिन्ता हो। र मान्यजीहरूले जसरी यहाँले विभिन्न विकल्पहरू दिनुभएको छ त्यो विकल्पहरू बारेमा पनि हामीले अब आन्तरिक यहाँ किनभने दलीय प्रतिनिधित्व पनि सुनिश्चित हुने गरी यहाँले जसरी भन्नुभएको छ, अब अर्को बैठकमा हामीले पुरै तयारी साथ अब यो गर्ने बुन्दागत हिसाबमा एक नम्बरमा यो गर्ने, दुई नम्बरमा यो गर्ने, तिन नम्बरमा गर्ने, अब कुनै पनि कारणले या कुनै पनि बहानामा हामी स्केप नगर्ने भन्ने प्रतिबद्धता जाहेर गर्दै अर्को बैठक हाम्रो दुईटा, एउटा त क्यानको बारेमा पनि या समग्र हवाई क्षेत्रको बारेमा जुन हामीले अस्ति भनौँ न यहाँबाट औपचारिक निर्देशन नै भएको छ, त्यो किन पालना भएन, त्यो आउँदा त्यो चाहिँ होस्। अब यहाँ त राज्यभन्दा व्यक्ति बलियो जस्तो देखियो क्या, एउटा मान्छेको इच्छामा उसले 10 ठाउँ म्यानुपुलेट गर्ने, उसले नै राज्यलाई घुमाइरहने जुन स्थिति पैदा भयो, यो सबैको लागि हाम्रो मलाई लाग्छ हामी सबैजना मिल यहाँ त देश बनाउन आएका हौँ भन्ने व्यक्तित्वहरूको लागि यो एउटा चिन्ताको विषय हो। अर्को बैठक हामी अब मन्त्रीजीसँग समन्वय गरेर यही हप्तामा त्यो खबर गर्छौँ। मैले अब अहिले दलीय हिसाबमा पनि त्यो दिन हामी केही तयारीका साथ प्रस्तुत हुने गरी, त्यसैले दलीय प्रतिनिधित्व सुनिश्चितता, समावेशीको सुनिश्चितता, कार्य योजनासहित प्रस्तुत हुन्छौँ। आजको लागि यो बैठक यहीँ स्थगन हुन्छ। अर्को।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।